गुल्मी सदरमुकाम तमघासबाट पश्चिमतर्फ जाने मदन भण्डारी राजमार्गका खहरे खोलाहरूमा पुल नहुँदा यात्रुले सास्ती खेप्दै आएका थिए। 6 वर्ष पहिले कालोपत्रे गरिएको राजमार्गको हुलाके, धनार्जी, फुलबारी र घमेरका खहरे खोलामा पुल नबन्दा साना ठूला सवारी साधन र पैदल यात्रुलाई समेत आउजाउ गर्न समस्या परेको थियो। अहिले यी 4 स्थानमा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ। पुल निर्माण भएपछि यात्रु समयमै गन्तव्यमा पुग्न सक्ने, आकस्मिक सेवा पुर्याउन सजिलो हुने र व्यापारिक तथा सामाजिक गतिविधिमा सकारात्मक प्रभाव पार्ने स्थानीयवासीहरूको भनाइ छ।
अहिले त धेरै सहज भयो। बर्खामा त किन यहाँ त गाडी पल्टिरहन्थ्यो, किन बाइकहरू पल्टिरहन्थ्यो, किन अहिले त आनन्द भएको छ।
घमेर खोलो हो यो। खुट्टाले तर्दाखेरि बगाउँथ्यो, मान्छेहरूले तारिदिन पर्थ्यो। सबै त तर्नु त सक्दैनन्, कोही त सक्छन्। एकदम राम्रो, भेरी गुड भयो।
गाडी डुब्ने, बगाउने, मान्छे कति बग्यो भन्ने। अहिले त राम्रो भएको छ, हामीलाई हिँड्नलाई खुब सुविस्ता भएको छ, देख्नलाई राम्रो भएको छ।
पछिल्ला केही वर्षदेखि राजमार्ग अन्तर्गतका खोलामा अस्थायी आगमनका भरमा यात्रा गर्नुपर्दा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य थिए। हरेक वर्ष बाढीका कारण सवारी आगमन प्रभावित हुने गरेको थियो। अब पक्की पुल निर्माण सम्पन्न भएसँगै समस्या समाधान भएको छ।
सहज रूपमा खोलामा चाहिँ नपसिकन हामी चाहिँ वारपार गर्ने स्थिति, घर जाने, गाउँ जाने र पश्चिम गुल्मीमा चाहिँ यातायात सहज रूपमा चाहिँ सञ्चालन हुने स्थिति छ।
निर्माण सम्पन्न भएका पुलले स्थानीय बासिन्दालाई मात्र नभई राजमार्ग प्रयोग गर्ने सबै सवारी चालक तथा यात्रुलाई राहत मिलेको छ। राजमार्गका चारवटा पक्की पुलको कुल 19 करोड 26 लाख 53 हजारको लागतमा निर्माण भएको हो। यो राजमार्ग भएर गुल्मी जिल्लाका पश्चिम भेगसँगै छिमेकी जिल्ला प्युठानसम्म पुग्ने सवारी साधन आउजाउ गर्दछन्। मदन भण्डारी राजमार्ग पूर्व पश्चिम राजमार्गको रूपमा विकास भइरहेकाले पूर्वाधार विकासले दीर्घकालीन रूपमा देशकै यातायात प्रणालीमा योगदान पुर्याउने विश्वास लिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।